नारायणगढ मुग्लिङ सडकमा पहिरो बिनै ढुङ्गा खसेर गुडिरहेको गाडीमा बज्रने समस्या देखिएको छ। यो बर्खामा पहिरो बिनै खसेका ढुङ्गा गाडीमा लागेर ज्यानै जानेसम्मका घटना भएका छन्। विशेष गरी 17 किलोमा ढुङ्गा खसेर गाडीमा लाग्ने समस्या छ। अन्यन्त्र पनि ढुङ्गा खसेर गाडी र मोटरसाइकललाई लागेका घटना धेरै छन्। नारायणगढ मुग्लिङ सडक खण्डको खोर खोलामा सडक माथिबाट खसेको ढुङ्गाले आइतबार बिहान नारायणगढबाट काठमाडौँ जाँदै गरेको मोटरसाइकललाई लाग्यो। मोटरसाइकल चालक रत्नगर नगरपालिका 2 का आशिष मियाको बायाँ हातमा सामान्य चोट लागेको छ। चोट ठुलो नभएकाले केही बेरपछि उनी गन्तव्यतर्फ लागेको चितवन प्रहरीले जनाएको छ। सडक माथिबाट खसेको ढुङ्गा लागेर शुक्रबार ठुलै दुर्घटना भयो। नारायणगढ मुग्लिङ सडकको महानगरपालिका 29 17 किलोमा अचानक खसेको ढुङ्गाले लाग्दा अनियन्त्रित भई बस सडकमै पल्टिएको थियो। रौतहटको गौरूबाट पोखरा जान लागेको बस पल्टिँदा 25 यात्रु घाइते भए। 17 किलोमै यही भदौ 5 गते यस्तै प्रकृतिको घटना भएको थियो। काठमाडौँबाट भरतपुर आउँदै गरेको माइक्रोबसमाथि ढुङ्गा खस्दा अगाडिको सिसा चर्कियो। दुई बालबालिका सामान्य घाइते भए। भदौ 4मा इच्छाकामना गाउँपालिका 5 स्थित यही सडकको 3 नम्बर पुल नजिक गुडिरहेको कारमाथि ढुङ्गा खस्दा चालक सामान्य घाइते भए। सिमलतालमा पहिरोमा परेर त्रिशुली नदीमा दुईवटा बस खसेकै दिन असार 28 गते बिहान 17 किलोमा माथिबाट खसेको ढुङ्गाले लागेर बुटोलबाट काठमाडौँ जाँदै गरेको बस चालकको ज्यानै गएको थियो। चालकको मृत्यु भए पनि बस रोकिएका कारण अन्य यात्रु भने जोगिए। बस अनियन्त्रित भएको भए त्रिशुलीमा खस्ने खतरा थियो। 17 किलोको वरपर ढुङ्गा खस्ने समस्या अलि बढी छ। त्यहाँ न पहिरो छ न त ग्रामीण सडक नै खनेको छ। त्यो ठाउँ घाँस र झाडीले छोपेको छ। तत्कालै खस्न लागेका या छिट्टै खस्लान् भन्ने खालका ढुङ्गा देखिएका छैनन्। तर साना ठुला ढुङ्गा सडकमा खस्ने घटना भने बढेका छन्। पानी परेर रोकिएपछि चर्को घाम लागेको बेला ढुङ्गा खस्ने गरेको सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर कार्की बताउँछन्। अरूबेला सुक्खायाममा डढेलो लागे पनि पहाडबाट ढुङ्गा खस्ने गरेको छ। नारायणगढ मुग्लिङ सडक खण्डको 36 किलोमिटरको 15 ठाउँमा ढुङ्गा खस्ने समस्या रहेको र सजग रहन सूचना बोर्डहरू राखेको कार्कीले बताए।
अवस्था यस्तो यसरी यात्रु घाइते भएका छन्। सिसाहरू सबै फुटेको छ, देख्न सक्नुहुन्छ।